सुरेश सरको टिमहरूलाई म्यामहरू आँटिसक्नु भएको छ। म धेरै टाइम लिँदिनँ अब तपाईँहरूको, र मेरो केही भनाइ राख्छु यहाँ सानो। र यो 3 दिनको कार्यक्रममा यहाँहरूले जुन उपलब्धि गर्नुभएको छ, जुन ज्ञान हासिल गर्नुभएको छ, यो ज्ञानलाई तपाईँहरूले आफ्नो विद्यार्थी सामु सोकेस गर्नु नै हुनुहुन्छ। र त्यति मात्र नभएर जति सक्दो यहाँ जतिजना टिचर उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि तपाईँहरूले सिकाउनु पर्नेछ। र यो कार्यक्रमको उपलब्धिको विषयमा गर्दै गर्दा सबैजना एकदमै हसिलोसँग कार्यक्रम लिनुभयो र कार्यक्रमको अन्त्यसम्म पनि बस्नुभयो। अझै पनि टाइम नहुँदा पनि तपाईँहरूले एकदम मेहनतका साथ यहाँहरूको राइटिङ सिक्न उत्तिकै इच्छा शक्ति देखेर मलाई एकदम खुसी लाग्यो। सकिन्छ भने हामी नेक्स्ट टाइम यो राइटिङलाई पनि विशेष फोकस गर्नेछौँ। मैले यो कुरा फिलिङ गरिरहेको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन तपाईँले आज सिक्नु भएको छ, 3 दिन वर्कसिप केबिनबाट धेरै कुरा ज्ञान हासिल गर्नुभएको छ। यो कुराले पक्कै पनि तपाईँहरूको आत्मविश्वास झनै बढिरहेको छ भन्ने कुरा मैले पूर्ण विश्वास गरेको छु। अबको सिकाइमा तपाईँहरू सबैजनाको एउटा असल विद्यार्थीको असल शिक्षक, अभिभावकको असल शिक्षक र विद्यालय परिवारको असल शिक्षक बन्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यही प्रसङ्गलाई म एउटा सानो यहाँनिर तपाईँ 20-25 जनाको कुरामा मैले सानो कुरा सोकेस गर्न चाहेँ। मैले भन्नै चाहेको कुरा म्यामहरूले अन्यथा नलिएर धेरै टाइम लिँदिनँ, जस्ट 2-3 मिनटको छ यो एउटा प्रसङ्ग जोड्छु म तपाईँहरू सामु। र एउटा टिचरले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। कुनै एकजना विद्यालयमा दुईजना टिचर हुनुहुन्थ्यो। एकदमै विद्यालयको विषयमा उहाँहरूले अब बेलुकासम्म खटेर काम गर्नु पर्थ्यो विद्यालयमा। र खटेर काम गर्ने क्रममा उहाँहरूले एक दिन नोटहरू लगायत विद्यालयको अन्य कामहरू यहाँ सरहरू खटिरहनु भएको छ नि अहिले पनि, त्यस्तै गर्ने कामहरू गर्ने क्रममा उहाँहरूले लङ टाइम काम गर्दा गर्दै 8:30 बज्छ बेलुकाको, र काम गर्ने सिलसिलामा त्यो विद्यालयबाट बत्ती जान्छ र उहाँहरूले चाहिँ बत्ती गइसकेपछि काम चाहिँ स्टप हुन्छ, काम गर्ने उहाँहरूले छोड्नुहुन्छ। त्यसपछि उहाँहरूले त्यतिकैमा हतार हतारमा दुवैजना चाहिँ निस्किनुहुन्छ र दुवैजना टिचर चाहिँ घरतिर निस्किनुहुन्छ। झन्डै उहाँको घर विद्यालय चाहिँ घरबाट 3 किलोमिटर 4 किलोमिटर टाढा थियो। दुवैजना टिचरहरू घर जानुहुन्छ। जाने क्रममा बाटोमा चाहिँ एकजना टिचरले चाहिँ बाइक चलाउनुहुन्छ, अर्को टिचर पछाडि बस्नुहुन्छ। जाने क्रममा पछाडिको टिचरले चाहिँ एक्कासी उहाँलाई के हुन्छ त, तपाईँको विद्यालयमा मैले ढोकाहरू अनि फ्यानहरू त्यसपछि बत्तीहरू कुनै पनि अफ नगरेर हामी आयौँ भन्ने कुरा उहाँलाई बाटोमा त्यो सम्झना भइसकेपछि उहाँले के गर्न चाहनुहुन्छ, त्यही बाटोबाट उहाँ फर्किन चाहनुहुन्छ। पछाडि बाइकमा बसेको टिचर चाहिँ, अनि अगाडिको बसेको टिचरले चाहिँ होइन अब ढिला भइसक्यो, हाम्रो के नै जान्थ्यो, फाउन्डर नै जाने हो, हामीले बत्ती सत्ती हाम्रो पकेटबाट हाल्नु पर्दैन क्या बत्तीको बिल भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि नै म त जानुपर्छ विद्यालयमा, मैले गएर विद्यालयको ढोकाहरू झ्यालहरू बत्तीहरू बन्द गरेर आउनुपर्छ, किनभने मेरो जिम्मेवारी हो। यो सानो प्रसङ्ग धेरै कुरा बुझिन्छ। त्यसपछि पछाडि बसेको टिचरले चाहिँ जानुपर्छ भन्ने कन्सेप्ट लिएर उहाँ विद्यालयमा आउनुहुन्छ। अगाडि बसेको टिचर चाहिँ मलाई मतलब छैन भनेर उहाँ चाहिँ हिँडेर के बाइक कुदाएर अगाडि बढिहाल्नुहुन्छ। र पछाडि बसेको टिचर चाहिँ एकदमै त्यति लामो 3 किलोमिटर अगाडि गइसकेको पनि रातिको बिचमा विद्यालयमा आएर ढोका फ्यान बन्द गरेर जानुहुन्छ है। केही समयपछि उहाँहरूले चाहिँ त्यही टिचिङ गर्ने क्रममै चाहिँ एकजना जुन अगाडिको एउटा त्यहाँ कुनै एउटा ठाउँमा एउटा विद्यालय सञ्चालन हुन्छ, त्यो विद्यालय एकदमै ठुलो हुन्छ, त्यहाँ तल पनि आकर्षण देखाएको हुन्छ, विज्ञापन गरेको हुन्छ। जुन बाइकमा अगाडि बाइक चलाउनु भएको टिचरले चाहिँ त्यो विद्यालयमा राम्रो तलब पनि रहेछ, त्यो भवनहरूको सबै कुरा राम्रो रहेछ, म त्यहीँ जान्छु भनेर उहाँ जाँदाखेरि उहाँले त्यो इन्टरभ्यू लिने क्रममा जुन पछाडि बसेको टिचर हुनुहुन्थ्यो नि, उहाँले चाहिँ त्यो के गर्नुभएको थियो त, उहाँलाई इन्टरभ्यू लिनुभएको, ए तपाईँ यहाँ हो, आज म यो ठाउँमा छु, कारण किनभने मेरो सोच भनेको त्यतिखेरदेखि नै मालिकको सोच थियो, त्यसैले म यो विद्यालयमा आज मैले यो ठाउँ गर्न सफल भएको छु। तपाईँको सोच भनेको त्यतिखेर के थियो, सर्भेन्ट टाइपको सोच थियो, त्यसरी फेरि तपाईँ यहाँ आउनुभएको छ। त्यसरी यसले भन्नु खोजेको कुरा के भने तपाईँहरू त्यो विद्यालयको बोस हो, जुन तपाईँले काम गरिरहनु भएको छ नि त्यो विद्यालयको बोस हो। तपाईँहरूको त्यत्तिकै भूमिका हुनु आवश्यक छ, महत्त्वपूर्ण भूमिका हुनु आवश्यक छ। भोलि बिहान तपाईँहरू टिचर सरहरू बाहिर हुँदाखेरि होइन, अब तपाईँहरूको कुनै म्यामहरू बाहिर हुँदाखेरि तपाईँहरूको त्यत्तिकै भूमिका हुनु आवश्यक छ। किनभने तपाईँहरूको सोच नै ग्रेट राख्नुभयो भने पक्कै पनि तपाईँको भविष्य पनि बनाउनुहुन्छ, बच्चाको भविष्य पनि बनाउनुहुन्छ र त्यो विद्यालयमा तपाईँले काम गर्दै गर्दाको कन्ट्रिब्युसन त्यो विद्यालयमा ल्याउनुहुन्छ। त्यसैले मैले भन्नु खोजेको कुरा के थियो भने तपाईँले ठुलो सोच गर्नुहोस्, ठुलो विचारधाराको साथ काम लाग्नुहोस्, मनले काम गर्नुहोस्। जुन दिन तपाईँ म आज बेस्ट टिचर बन्न सोच बनाउनुहुन्छ नि, त्यो दिन नै तपाईँ बेस्ट टिचर बनेर छोड्नुहुन्छ। त्यसको लागि तपाईँले मनमा यस्तै किसिमको सकारात्मक सोचको साथ अगाडि बढ्नु। फर्स्ट डे एकजना म्यामले चाहिँ ट्याक्कै मलाई नाम थाहा भएन, उहाँले चाहिँ के सिकाउनु भएको थियो मेडिटेसन सम्बन्धी विभिन्न कुराहरू, पोजिटिभ थट, त्यसपछि उहाँहरूले इमोसनल हरेक कुरा सोकेस गर्नुभएको थियो नि, यति प्रभावकारी कुरा थियो। र सकिन्छ भने हाम्रो फाउन्डर सरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीले नेसेसरी रूपमा मेडिटेसन गर्नु आवश्यक छ। मेडिटेसन ज्ञान लिनलाई हाम्रो ओम शान्ति आश्रममा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यहाँबाट धेरै कुरा लिएर हामीले पनि विद्यालयमा प्रत्येक टाइम मेडिटेसन गरेर बालबच्चालाई एकदम शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र भावनात्मक रूपमा विकास गर्न यो अति आवश्यक छ। मेडिटेसन नेसेसरी भएको कारणले गर्दा हाम्रो सरलाई पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण म्यामले जुन ज्ञान हासिल गर्नुभएको छ, अबको दिनमा तपाईँ बेस्ट टिचर हो, बेस्ट अभिभावकको बेस्ट टिचर हो, विद्यार्थीको बेस्ट टिचर हो, विद्यालय प्रशासनकोबाट बेस्ट टिचर हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र तपाईँले अब लगनशील गर्नुहोस्, मेहनत गर्नुहोस् सिक्ने कुरामा। र जुन दिन आज तपाईँहरूले कतिजनाले हरेक कुरामा आफ्नो कार्यलाई व्यस्त राखेर भए पनि, समय बालबच्चालाई छोडेर भए पनि तपाईँले यहाँसम्म आउनुभएको छ। र अहिले म अलमोस्ट मैले हरेक ठाउँमा देखेको छु, तपाईँको इन्डियामा पनि देखेँ, नेपालको हरेक क्षेत्रमा घुम्ने मौका पाइयो, हरेक विद्यालयमा जान पाइयो। 99% टिचर फिमेल हुनुहुन्छ। आज उहाँहरूको कन्ट्रिब्युसनले गर्दा प्राइभेट सेक्टर अगाडि बढेको छ। हामी तपाईँहरू भनेको हाम्रो विद्यालयको सरस्वती हो, लक्ष्मी हो। हामी धेरै आशा गर्छौँ र आगामी दिनमा तपाईँहरूको विद्यालयमा मेहनत साथ जुन अब यहाँ बोली व्यवहारको कुरा पनि म्यामले सिकाउनु भएको छ, टिचरसँग गर्ने व्यवहारहरू, तपाईँ रेस्पोन्ड गर्ने कुराहरू, म्यामको भाषा पनि तपाईँलाई के त प्रभाव पऱ्यो होला नि एक दुई दिनको पिरियडमा, कस्तो राम्रो भाषा शैली छ उहाँको। आज त्यही भाषा शैली यदि तपाईँहरू मिठो बोल्नुभयो भने मिठो बोल्ने मान्छेलाई कसैको नराम्रो भन्नुहुन्न। त्यसैले म्यामहरू प्लिज म हार्दिक अनुरोध गर्न चाहन्छु, अब यो 3 दिन वर्कसप ट्रेनिङले पक्कै पनि भोलिदेखि सन्डेदेखि तपाईँको विद्यालयमा चाहिँ एकदमै तपाईँको व्यवहार, तपाईँको हिँडाइ, तपाईँको हरेक अंश, म प्रत्येक विद्यालयमा हाम्रो म्यामहरूलाई चाहिँ 5जना म्याम उपस्थित हुनुहुन्छ मेरो विद्यालयबाट। हामी झन्डै 11जना छौँ, 12जना छौँ, जसमा 10जना म्याम हुनुहुन्छ। र म म्यामहरूलाई म के भन्न चाहन्छु, तपाईँ आफ्नै घरबाट आउनुभएको छ, रिलेटिभ हुनुहुन्छ भने पनि विद्यालयको प्राङ्गणमा आइसकेपछि तपाईँले एकअर्कालाई रेस्पेक्ट गर्नु, किनभने त्यो रेस्पेक्ट भनेको विद्यार्थीले सिक्ने हो। हामी त के हो त सहजकर्ताको भूमिका निभाउने, हाम्रो व्यवहारले त्यो बच्चामा सुधार हुने भएको कारणले गर्दा म्यामहरूले आजदेखि जुन कुन कुरा सिक्नु भएको छ यो कुरालाई तपाईँको व्यवहारमा लागू गर्नुहुनेछ। तपाईँ एउटा घरको असल छोरी, असल बुहारी, विद्यालयको असल शिक्षिका बन्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म तपाईँहरूको टाइम धेरै लिन चाहन्न। म हाम्रो यस कार्यक्रमको अध्यक्ष होइन, हाम्रो भेरीगङ्गा प्याप्सनको अध्यक्ष र यस कार्यक्रमको विशेष अतिथिज्यू र हाम्रो विशाल सरलाई चाहिँ यो सम्मानपत्रहरू र केही कुरा राखिदिन र कार्यक्रम समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।